हेलो गाइज, नयाँ कथाको बारेमा अगाडिको छोटो भिडियोमा केही कुराहरू बुझ्नुभयो। अब यस कथालाई हामी क्रमशः बुझ्नेछौँ अनि सुन्नेछौँ। पार्ट 1 को सुरुवात हुन्छ हस्पिटलको इमर्जेन्सी रुमबाट। त्यहाँ हाम्रो एमसीको स्वास्थ्य स्थिति नाजुक भएको हुन्छ, जहाँ डाक्टरहरूले हताशमा उसको उपचार गरिरहेका हुन्छन्। उसको कन्डिसन खराब भइरहेको हुन्छ। एमसी आफ्नो बारेमा भन्छ, म हुँ मेकानिकल इन्जिनियर जिन लेसान। ऊ आफ्नो बारेमा फेरि एकचोटि सोध्छ, म जिन लेसान, मेरो परिवार म सानो हुँदा एउटा कार दुर्घटनामा परेर मृत्यु भयो। त्यसपछि म अनाथ भएँ। मैले धेरै दुःख गरेर पढेँ अनि मेकानिकल इन्जिनियर भएँ। मैले धेरै मेहनत गरेँ, धेरै दुःख गरेँ। म रातभरि बसेर कम्पनीको काम गर्थेँ, त्यो पनि कम पैसामा। म मेरो जीवनमा सधैँ एक्लै थिएँ। मैले आजसम्म कहिले पनि एउटा केटीको हात पनि समाएको छैन। भनेपछि केटो साह्रै सोझो रहेछ, म चाहिँ छैन है गाइज। त्यसपछि हामीलाई त्यो सिन देखाइन्छ जहाँ डक्टर जिन लेसान भन्दै उठाउन खोज्छन् हाम्रो एमसीलाई, तर हाम्रो एमसी यस्तो किसिमको आफ्नो जीवन देखेर ऊ जिन्दगीबाट हार मानिसकेको हुन्छ। त्यहाँ डक्टर उसलाई बचाउन सक्दो कोसिस गरिरहेका हुन्छन्, तर उसको मनले नै भन्छ, म अब आराम गर्न चाहन्छु यस थकानबाट भन्दै ऊ आफ्नो आँखा बन्द गर्छ। त्यसपछि हामीलाई एउटा मेन्सनको सिन देखाइन्छ जहाँ हाम्रो एमसी आफ्नो आँखा खोल्छ र ऊ आफूलाई पाउँछ महँगो रुमभित्र, जहाँ कोठाहरू धेरै महँगा सामानले मात्र सजिएको थियो। हाम्रो एमसी भन्छ, के यो हस्पिटल हो? यति धेरै महँगो हस्पिटलको खर्च कति होला भन्छ। त्यतिखेर उसको अगाडि एउटा स्क्रिन देखा पर्छ, जहाँ स्क्रिनमा लेखिएको हुन्छ, welcome to magical continent Eldera. त्यसपछि हाम्रो एमसी आफू उठ्दै त्यहाँ बेडमा भएको सिसामा आफ्नो अनुहार देखेर छक्क पर्छ र भन्छ, किन मेरो फेस यस्तो देखिरहेको छ, यहाँ हुन चाहिँ के हुँदैछ भनेर भन्छ। त्यसपछि केही हप्ता बित्छ, हाम्रो एमसी कुर्सीमा बसिरहेको हुन्छ। त्यहाँ हाम्रो एमसीको सर्भेन्ट आउँछिन्, त्यो पनि राम्री केटी। लु गाइज, मर्नुभन्दा अगाडि केटीको हात समाउन पाइनँ भन्दै थियो, अहिले नयाँ जन्म लिने बित्तिकै यति राम्रो केटी देख्न पाउँदैछ। यस्तो भाग्य हाम्रो पनि हुनु नि। ए, कहानीभन्दा बाहिर गएछु, सरी गाइज। अब फेरि हामी कहानीमा जाउँ। जब त्यो सर्भेन्टले हाम्रो एमसीलाई चिया ल्याइदिएको हुन्छन्, हाम्रो एमसी पनि thank you भनेर उसलाई भन्छ। त्यसपछि हाम्रो एमसी भन्छ, यहाँ म पुनर्जन्म लिएको एक हप्ता भयो, म यहाँको बारेमा यति त थाहा भइसक्यो कि मेरो स्थान यहाँ के छ भनेर। म मरेपछि मेरो शरीरले यहाँ पुनर्जन्म लियो, यो मान्छे रेन एडगारको शरीरमा। रेन एडगार ग्रान्ड ड्युक अल्फारिया एडगारको तेस्रो छोरा हुन्। उसको एउटा दाई र एउटा दिदी पनि छन्। रेन एडगार परिवारको सबैभन्दा कान्छा छोरा हुन्, जसलाई सबैले माया गरेका हुन्छन्। उसलाई एउटा नाजुक फुल जसरी पालन पोषण गरेका हुन्छन्। त्यसपछि हाम्रो एमसी सोच्दछ, मेरो पहिलो जीवनभन्दा त यो जीवन धेरै राम्रो छ, सायद मेरो पनि त्यस्तो जीवन भइदिएको भन्दा सम्झेर ऊ दुखी हुन्छ। त्यसपछि हामीलाई एल्डेराको एउटा नक्सालाई देखाइन्छ, जहाँ सबैभन्दा ठुलो क्षेत्र जहाँ मानव जातिको अधिकार छ, त्यो हो काराडोरियल इम्पायर। यहाँ मानव जातिको मात्र बसोबास छैन, यहाँ अरू जाति जस्तै एल्भ्स अनि ड्वार्फ्सहरू पनि रहेका छन्। एमसीको यो एडगर परिवारले 3 लाख स्क्वायर क्षेत्र ओगटेको छ, जहाँ धेरै किसिमका क्षेत्रहरू पर्दछन्। ऊ सोच्दछ, एउटा धनीको छोरा जहाँ राम्रो लाउने राम्रो खाने मात्र होइन, यहाँ त आफ्नो एउटा पर्सनल मेड पनि छिन्। अनि आफैलाई भन्छ, यहाँ म अहिले यस्तो सुखमय जीवन बिताउनुको मूल कारण पहिलो जन्ममा पाएको मेरो दुःखको भरपाई पनि हुनसक्छ भन्दै चिया पिउँछ। त्यहाँ भएको हाम्रो एमसीको सुन्दर मेड भन्छन्, मास्टर हजुरसँग लर्ड कुरा गर्न चाहनुहुन्छ, तपाईँ त्यहाँ जानुहोला। त्यसपछि हामीलाई नेक्स्ट सिनमा एउटा सर्भेन्ट भन्छ, लर्ड तपाईँलाई भेट्न यङ मास्टर रेन आउनुभएको छ। त्यसपछि हाम्रो एमसी भित्र आएर आफ्नो बुवालाई रेस्पेक्ट दिन्छ। हाम्रो एमसीको बुवा भन्नुहुन्छ, रेन मैले तिमीलाई किन यहाँ बोलाएको थाहा छ? हाम्रो एमसी सोध्छ, यी हुन् मेरो बुवा अनि यहाँको लर्ड। अनि भन्छ, अह मलाई थाहा छैन हजुरले किन यहाँ बोलाउनु भएको। हाम्रो एमसीको बुवा भन्नुहुन्छ, अब तिमी यतिको काबिल भइसक्यो एउटा क्षेत्रलाई सम्हाल्नका लागि, भन तिमी कुन क्षेत्र चाहन्छौ? हाम्रो एमसी सोध्छ, मलाई एउटा क्षेत्र, त्यो पनि मेरो नियन्त्रणमा। त्यसपछि एमसीको बुवा नक्सा देखाउँदै भन्नुहुन्छ, तिमी भविष्यमा यहाँको उत्तर पश्चिम भाग लिन्छौ, तर त्यहाँ धेरै समस्याहरू छ, जस्तै म्याजिसियनको समस्या छ, खानाको समस्या छ, अनि त्यहाँ उपलब्ध हुने विभिन्न स्रोत साधनको। अनि एउटा कुरा, हाम्रो यो क्षेत्रलाई पछिसम्म सुविधाजन्य बनाउन सक्छन् भन्ने छैन। पछि काराडोरियल इम्पायरको अवस्था भविष्यमा त्यही अवस्थामा रहन सक्छ भन्ने छैन। त्यति सुनेर एमसी पनि त्यस कुरालाई सही भन्दै सोच्दछ, त्यो त सही हो, भविष्यमा एउटा राज्यभित्र त्यसको क्षेत्र सधैँ एउटै परिस्थितिमा बस्न सक्छन् भन्ने छैन। यहाँका पनि व्यक्ति बीच पनि घुसखोरी र राजनीति बसिसकेको छ, जहाँ यस इम्पायरभित्रका लर्डहरूबीच झैझगडा बढ्दैछ, जसले एउटा समस्या देखाएको छ। त्यसपछि एमसी सोच्दछ, मैले पुनर्जन्म लिए पनि यस्तो परिस्थिति जतै पनि रहेछ, तर म मेरो आफ्नालाई गुमाउन सक्दिनँ। त्यसपछि हाम्रो एमसीको बुवा एमसीलाई भन्नुहुन्छ, छोरा, मैले तिमीलाई कुनै पनि प्रेसर दिन खोजेको होइन। तिमी यो नसोच कि मैले तिमीलाई तिम्रो दाजु र दिदीभन्दा बढी प्रेसर दिँदैछु भनेर। त्यतिकै भनेको हुन्छ, एमसी बिचमा बोल्छ। एमसी भन्छ, त्यस्तो नसोच्नु, म खानाको समस्या र आफ्नो क्षेत्रको सुरक्षाको समाधान म गरिहाल्न सक्छु। एमसीको बुवा भन्नुहुन्छ, यो भने जस्तो सजिलो छैन, यस काम गर्नका लागि एउटा कदम मिलाएर काम गर्नुपर्ने हुन्छ। एमसीको बुवा एमसीलाई हेर्दै भन्नुहुन्छ, यसको व्यवहार अझै पनि बच्चाको जस्तो छ। तर हाम्रो एमसीको बुवालाई के थाहा एमसी को हो भनेर। एमसी त्यो व्यक्ति हो जसले आफ्नो जीवन काममा मात्र बितायो, त्यो पनि एउटा इन्डस्ट्रियल ज्ञान भएको, र अहिले ऊ छ रेन एडगारको शरीरमा। त्यसपछि हाम्रो एमसी भन्छ, त्यस्तो कामको जिम्मेवारी मलाई दिनुहोस्, हजुर त्यसको चिन्ता नलिनुहोस्।